त्यो पहिले दुर्गा प्रसाई आफ्नो स्ट्रेङ्थ देखाउनु पर्ने, उनको स्ट्रेङ्थ त कहीँ देखाएको छैन नि। आन्दोलन गर्छु भने गर्न सकेन, आन्दोलन स्थगन गरे भने त्यसभरिमा पहिले त तुरुन्तै यो छठपछि गर्छु भने हावा खायो, मङ्सिरमा गर्छु भने हावा खायो। अब मैले बुझ्ने दुर्गाको त्यो स्ट्रेङ्थ के देख्नुभयो तपाईँले जहाँ चाहिँ वार्तामा बोलाइकन उनले भनेको कुरा सब हुन्छ। पहिले सुशीला कार्की भनिसकेकी छन् कि म चुनावी सरकारको काम बाहेक म के पनि गर्न सक्दैन भनिसकेका व्यक्तिले अब दुर्गा प्रसाईको माग जहाँ राष्ट्र न चाहिँ राज संस्थाको कुरा छ, हिन्दू राष्ट्रको कुरा छ, यो सबै उनले कसरी सम्बोधन गर्छन्? यो के को वार्ता मैले बुझ्न सकिनँ। पहिला कुरा दुर्गा प्रसाईको स्ट्रेङ्थ के हो बुझेन। त्यही भोलि चाहिँ यसपछि सुन्दरमणि चाहिँ नि म तपाईँसँग वार्ता गर्न चाहन्छु, मेरो डिमान्ड पुरा गर भने पनि हुने भयो, मेरो त केही शक्ति त छैन। अब दुर्गा प्रसाई स्ट्रेङ्थ पहिले बुझ्नुपर्छ नम्बर वान। त्यो त दुर्गा प्रसाईले त्यो प्रकट गर्न सकेको छैन। उनको मुद्दा आजको दिनमा सुशीला कार्की सम्बोधन गर्न सक्दैन। सो के को वार्ता मैले बुझ्न सकिनँ, के को वार्ता? भारत गएको भने दलले ठुल्ठुलो चाहिँ तर्सेर चाहिँ नि ओहो मोदीलाई भेट्यो होलान्, अमित शाहलाई भेट्यो होलान्, राजनाथ सिंहलाई भेटे, आदित्यनाथलाई भेटे, ओ दुर्गा प्रसाई एकदम भयङ्कर बलियो भएर विदेशी शक्ति ल्याएर यहाँ बलियो हुन्छ? विदेशी शक्ति ल्याएर बलियो हुनु भने त त्यो त झन् अराष्ट्रवादी कुरा भयो नि त।
यहाँ त अभ्यासै त्यही छ विगतका।
अगर म विदेशी शक्ति ल्याएर आज एमालेमा आज विदेशी शक्तिबाट प्रेरित भएर चाहिँ त्यहाँ ओलीको त्यहाँ त्यो पार्टीमा गडबडी भयो भने त के हामीले चित्त बुझ्ला विदेशीको हातबाट? आज दुर्गा प्रसाई गयो, ओहो भारत कुरा के भयो, दुर्गा प्रसाई भारत गयो अरे, भेरी गुड, भारत गयो त गयो, कसलाई भेट्न गयो भने तीर्थयात्रा गर्न गयो भने भगवान् दर्शन गर्न गयो भने मित्र होला साथी होला, त्यति मात्रै।
तर उनको भ्रमणलाई राजनीतिक रूपमा हेरिएको कारणले गर्दा
अब त्यो त के हामीले प्रश्न बताउँ कसलाई भेट्ने हो बताउ न मलाई, बताउ। भारतमा अब ठुलो मुलुक छ, अब भारतमा गएर कुनै फिल्म स्टार भेट्ने गएको हो कि, कुनै जोगी जङ्गालाई भेट्ने गएको हो कि, मन्दिरको चाहिँ दर्शन गर्न गएको, धाम गर्न गएको हो कि, अब बताउनु पऱ्यो हामीले। तिमी राजनीतिक उसमा गएको भए यो चर्चा जुन चलाएको छ मलाई कसैले बताइदिनु पऱ्यो कुन कुन नेता कस्ता नेताहरूलाई भेट्न गएको उसले र कुन हैसियतमा गएको। दुर्गा प्रसाई पार्टी छैन, सरकारमा होइन, गभर्मेन्टमा होइनन्, उनी एउटा अपोजिट एउटा शक्ति एउटा आवाज देखिएको छ, उनको शक्ति पनि प्रदर्शन भइसकेको छैन। भने यो गएको मान्छे के को लागि? राजावादीको लागि हो कि हिन्दुत्वको लागि हो कि? त्यो त सामाजिक कुरा हो। राजावादी हो भने पोलिटिकल, हिन्दू हो भने सामाजिक। अब त्यो हामीले बताउनु पऱ्यो उनले आदित्यनाथलाई भेट्न गएको हो कि मोदीलाई नै भेट्ने हो कि अमित शाहलाई, त्यो हामीले बताउनु पऱ्यो नि। अनि मात्रै हामी भन्न सक्छौँ यो राजनीतिक भेटघाट या सामाजिक भयङ्कर भेटघाट, त्यो सबै केही छैन। अब दुर्गा प्रसाई गयो त गयो, यहाँ चाहिँ यो दुर्गा प्रसाई अब एकदम राजनीतिक भेटघाटमा व्यस्त भन्ने होला। बताऊ हामीलाई को को राजनेता भेटे, त्यसमा डिपेन्ड गर्छ। तर त्यहाँबाट शक्ति लिएर यहाँ मुलुकमा आएर अनि त्यहाँदेखि सुशीला कार्कीसँग चाहिँ नि वार्ता गरेर चाहिँ नि त्यो अनि के बुझ्छ भने भारतबाट ल्याएको चाहिँ शक्ति लिएर गरे, हामीले त्यो चित्त बुझ्ला? हामी चित्त बुझ्दैन,
त्यसै सरकारले वार्तामै बोलाउनु पर्ने बाध्यता चाहिँ के हो?
कामै छैन, होइन, कारणै छैन। म त सुशीला कार्की भनिसकिनँ बाबा म के पनि गर्न सक्दिनँ, म चुनाव मात्रै गराउनु भनेपछि दुर्गा प्रसाईको मुद्दा त हामीलाई थाहा छ, राजा सधैँ त होइन, कुनै बेला राजावादी कुनै बेला राजावादी होइन, त हिन्दू त उनको राजा छ, गर्न सक्छन्। मैले त्यो जन्मसङ्घ अहिले गराउन, अब यिनलाई चुनावमा गइसके, अब जनमतको चुनाव होइन यो, भनेपछि यो जनमतको चुनाव होइन यो। भनेदेखि सुशीला कार्की किन बोलायो मैले बुझ्न सकिनँ, के को लागि आन्दोलन भन्ने हो भने त उसले गृहमन्त्री भेटिकन आन्दोलन त गइसक्यो, कता हावा खाइसक्यो, अब आन्दोलन हुने चान्सै छैन। अब आन्दोलन नेपाली अब सहँदा पनि सहँदैन, यत्रो विध्वंस मचिया छ 2 महिना अगाडि, त्यो अर्को आन्दोलन कसको आन्दोलन, कोही पनि सहँदैन अहिले त। उही ओली र समात्यो भनेदेखि भिन्नै कुरा हो, त्यो त फेरि स्फूर्त रूपमा भयङ्कर आन्दोलन हुन्छ, अर्कै कुरा हो। तर दुर्गा प्रसाई मैले बुझिनँ, मान्छे असल हुन्, ठिक हो, सामाजिक काम गरेका छन्, उनमा चाहिँ नि दृढता छ, उनी क्यारिजमा छ, हिम्मत छ, तर आजको मुद्दा के त? जो सुशीला कार्कीलाई भेटेर वार्तालाप गरेर मुद्दा पन्छाउने कसरी गर्ने त मैले बुझ्न सकिनँ। न त मैले टपिक बुझ्न सकेँ, न त मैले स्ट्रेङ्थको आधारमा पुगेँ त्यो पनि बुझ्न छैन, न त सुशीला कार्कीले के को लागि बोलाएको मैले त्यो बुझ्न सकिनँ, र दुर्गा प्रसाईले के को लागि गएको त्यो पनि मैले बुझ्न सकिनँ। I don't know.
त्यसै अब अहिले यही मङ्सिर 23 गते राप्रपाले काठमाडौँमा विशाल प्रदर्शन गर्दैछ फेरि राज संस्थाको पक्षमा। यो प्रदर्शनहरूले चाहिँ केही उपलब्धि दिन्छ कि यो प्रदर्शन उही शक्ति देखाउने मात्रै हो डाक्टर साहब?
दिँदैन। इलेक्सन आउँदैछ, राप्रपाले आफ्नो अस्तित्वको लागि गरेको मात्रै हो। न अहिले त हेर्नु भने सबै चुप लाएर बसेका छन्। अहिले हालसालमा तपाईँ कहीँ राप्रपाको कुरा सुन्नु भएको छ?
त्यो जबदेखि त्यो वीरेन्द्र हामी त्यो के हामी रविन्द्र मिश्र अरेस्ट भए नि, धवल शमशेर अरेस्ट भए, जबदेखि धवल शमशेरको चाहिँ त्यो झगडा पऱ्यो त्यहाँ, उनी त्यहाँ झन्डै पार्टी स्प्लिट भइसकेको छ होइन भनेदेखि त्यसपछि त केही सुने पनि छैन उनीहरूको त। त्यो राष्ट्र प्रजातन्त्र पार्टीले चाहिँ नि आफ्नो फेरि उही कमसेकम चर्चामा त आउँ, पब्लिकमा हामी छौँ भन्दै देखाउनु पऱ्यो नि, अस्तित्व त छ त देखाउनु पऱ्यो। आज मैले हेर्दाखेरि राप्रपा कहीँ पनि छैन। रविन्द्र मिश्र समातेपछि धवल समातेर धवल शमशेरको त्यो लिङ्गदेनसँग परेको झगडापछि त राष्ट्र प्रजातन्त्र पार्टी त हामी देखा परेकै छैन। सो हामीले देखा पर्ने गरिकन पनि आउनु खोज्या होला, त्यति माथि हो। त प्रदर्शनबाट राज संस्था फर्किन्छ होइन भयो। राज संस्था फर्काउनु चाहिँ त जनताले अब बिस्तारै बुझिसकेका छन् कि राज संस्थाको चाहिँ नि माने नेसेसिटी, जनता राजा ज्ञानेले भन्दिनँ, राज संस्थाको नेसेसिटी जनताले बुझिसके, धेरै कुराको लागि देखिसके। त्यो भावदेखि सायद हामीलाई फाइदा हुन्छ। तर प्योरली अलङ्कारिक, त्यो चाहिँ म फेरि बार बार दोहोऱ्याउँछु, प्योरली सेरेमोनियल राज संस्थाको, म पनि भन्छु प्योरली सेरेमोनियल राज संस्थाको अपरिहार्यता भइसकेको छ नेपालको लागि। कि त्यसले एउटा स्थिरता दिन सक्छ। अरू यो दलीय राजनेता जोसुकै हुन् स्थिरता दिन सक्दैनन्, किनभने पोलिटिकल पार्टीहरूमा सिद्धान्तै छैन। सिद्धान्त भएको पार्टी भए केही हुन्थ्यो, सिद्धान्त कुनैमा पनि छैन, खालि पद र पैसाको लोभ मात्रै छ। अब हेरौँ के हुन्छ।
त्यसो भए डाक्टर साहब, हिजो अख्तियारले नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धक प्रदीप अधिकारीलाई पक्राउ गर्यो। त्यो भ्रष्टाचार मुद्दामा क्यानमाथि अख्तियारले हात हाल्न सुरु गरेको,
गर्नु त पहिले गर्नु पर्थ्यो, पहिले गर्नु पर्थ्यो। तर म सुन्छु कि त्यहाँको चाहिँ अब कुन चाहिँ यही डाइरेक्टर हो कि अर्को डाइरेक्टरमा थाहा छैन, कुन चाहिँ यति पोलिटिकल कनेक्सनबाट जो आए पनि हटाउन सक्ने अवस्था रहेछ। जो आए पनि अब के गर्छ त्यो मान्छेले, खुवाउँछ कि प्याउँछ म थाहा छैन। अब यही डाइरेक्टर हो कि योभन्दा पहिलेको नाम मैले बिर्सेँ अहिले, भनेपछि धेरै पहिले अख्तियार हाल्नु पर्ने थियो।
अहिलेकै डाइरेक्टरको नाम आइरहेको थियो बारम्बार।
तर म सुन्छु कि त्यसबाट जुन चाहिँ सरकार आए पनि उनलाई छुँदै नछुने, तर पहिलेदेखि भ्रष्टाचार गर्दा उनलाई पहिल्यै गर्नु पर्थ्यो, त्यो नगरेर म पनि छक्क परिरहेको थिएँ। आखिर यही व्यक्ति हो, अहिले त अवकाश प्राप्त भएछ होइन, अहिले त भूतपूर्व भनेको छ नि त फेरि।
भूतपूर्व महानिर्देशक पनि र वर्तमान महानिर्देशक पनि, भूतपूर्व महानिर्देशक मुरारी भण्डारी, वर्तमान महानिर्देशक प्रदीप अधिकारी।
ए त्यही तर म त्यो वाइट बडी कारणमा चाहिँ कुन चाहिँ थियो त्यो बेला मैले त्यो बिर्सेँ मैले। अनि जेसुकै भए पनि त्यो पद चाहिँ नि एकदम आलोचित भएको थियो। किन कारवाही हुँदैन भनेर हामी सबैले भन्थ्यौँ, किन कारवाही भएन त्यो डाइरेक्टरमा चाहिँ किन कारवाही भएन भन्दाखेरि कसरी छुन्न छ नि, किनभने सबै पार्टी जो आए पनि उनीहरू चाहिँ संरक्षण त्यो।
यो कारबाहीकै लागि यो पक्राउ गरे हो कि यो सफाइ दिनको लागि भन्ने आशंका पनि छ, किनभने नेपालमा त हरेक पक्राउलाई त्यसरी हेर्ने गरेको छ।
तर अहिले अख्तियारले ठाउँ ठाउँमा चाहिँ नि स्पेसल अदालतले चाहिँ नि छुटेको व्यक्तिहरूलाई पनि उसले माथि मुद्दा त्यहाँ पुऱ्याएको छ, सुप्रिम कोर्टमै पुऱ्याएको छ। त्यो अख्तियारले चाहिँ नि आफ्नो आफ्नो चाहिँ नि गर्न पनि कर्तव्य देखाउनु त खोजेको छ। अब चुनिरहेको सरकारले उसलाई नै दबायो भने त के गर्नु सक्दैन, अब उसलाई नै थिचिदियो भने त कहिले के गर्नु सक्दैन। तर मलाई लाग्छ कि अख्तियारले पनि जेन्जीको आन्दोलनपछि मलाई लाग्छ कि त्यो हिसाबले चाहिँ जेन्जीको आन्दोलनमा केही न केही चाहिँ नि पोजिटिभ कुरा के छ भने तर्सेका चाहिँ छन्, पार्टीहरू पनि तर्सेका छन्, ब्युरोक्रेसी पनि अलिकति हदसम्म तर्सेको छ। त्यसले त्यो हिसाबले चाहिँ जेन्जीको पनि माथिल्लो तहको, सरी अख्तियारको माथिल्लो तहको व्यक्तिहरूले पनि होइन भाइ अब हाम्रो गरेन भनेदेखि हाम्रो पनि आगो लाउँछ नि यहाँ भने त्यो स्थिति उनलाई परेको छ कि। त्यसले त्यो हिसाबले हेर्दाखेरि त यो अहिलेको गरेको चाहिँ मलाई त्यो सफाइ दिनुको लागि होइन, यो चाहिँ उनलाई पनि परेको भने त हामी कहिले पनि हामी समानता खोज्छौँ, समानता पाउनौँ, त्यहाँको मन्त्रीहरूले दिन्नन्, फेरि समानता खोज्छौँ प्रधानमन्त्रीहरूले दिन्नन्, त्यो उनीलाई परेको थियो होला, जस्तो हामीलाई परेको थियो। त्यसले अब हामीले गर्नै पर्यो, यही हो मौका भनेर उनीहरूले के अरे अहिले त प्रधानमन्त्रीले रोक्दिनन्, रोक्न पनि मिल्दैन, त्यसैले अहिलेको मन्त्रीले रोक्नु पनि सक्दैनन्। त्यसैले अहिले उनीलाई पऱ्यो होला, ल वा अहिले हो टाइम। अङ्ग्रेजी भने चाहिँ नि strike while the iron is hot, त्यो कि त्यो फलाम तातै बेलामा तिमी हान्यो भनेदेखि औजार बन्न सक्दैन, बन्दैन नि। त्यो यहाँ पनि मलाई लाग्छ अहिले अख्तियारले पऱ्यो होला, अहिले हामीले रोक्ने कोही मन्त्री छैन, प्रधानमन्त्री छैन, अहिले हामी आफ्नो मुद्दा अगाडि बढाइहाल्नु, 3 महिना बाँकी छ, हामी के गर्न सक्छौँ भनेर अहिले परेको हुन्छ। सफाइको लागि होइन, मलाई लाग्छ अख्तियारमा त्यो परेको छ। अहिले जेन्जीको आन्दोलन यो अलिकति डर त पस्यो, तर अब हामीलाई रोक्ने कोही छैन, अगाडि बढौँ।